Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आज हट सिटमा निम्त्याएको छु नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठलाई। उहाँसँग आज हामी 3 महिना पुग्दै गरेको बालेन सरकारको सुशासनदेखि नेकपाको नेतृत्व परिवर्तनसम्मका विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
आजकल वर्ल्ड कप हेर्दै हुनुहुन्छ होला,
वर्ल्ड कप त्यति हेरिरहेको छैन मैले, अलिअलि।
कोही मनपर्ने टिम, खेलाडी?
त्यस्तो केही छैन मेरो खेलकुदमा, यही मनपर्ने भन्ने केही छैन। कहिलेकाहीँ यसो हेर्छु, तर मेरो यस्तो म हाबिचुअल हुन्छ नि खेलकुदमा, त्यस्तो छैन।
मेस्सी भन्छन्, रोनाल्डो भन्छन्, एम्बापे भन्छन्।
मेरो त्यस्तो केही छैन। म त बाई the way हेर्ने हो, आज खेल हेर्नुपर्छ भनेर त्यस्तो रुचि साथ हेरे पनि छैन मैले। अरू चाडपर्व जस्तो छ नि त यो विश्वकै लागि, होइन?
हो,
तर म चाहिँ न अरू सांस्कृतिक चाडपर्वहरूमा त्यति रुचि राख्ने मान्छे परेँ, न यो फुटबलको चाडपर्वमा पनि मेरो धेरै रुचि छ।
पहिला मैदानमा भएका खेलाडीहरू अहिले प्यारापिटमा छन्, होइन?
तपाईँ राजनीतितिर आउन खोज्नु हो जस्तो देखिन्छ।
कस्तो हुँदो रहेछ अहिले चाहिँ बाहिरबाट दर्शक दीर्घाबाट राजनीतिक खेल हेर्दाखेरि?
होइन, राजनीतिको दर्शक दीर्घामा त हामी छैनौँ, होइन? हामी अहिले सरकारमा छैनौँ वा संसदमा पनि त्यति ठुलो पार्टीको रूपमा अहिले छैनौँ। तर हामी राजनीतिमा त क्रियाशील नै छौँ नि, हामी राजनीतिमा त हामी सक्रिय नै छौँ। राजनीति भनेको त राज्यको सञ्चालन गर्ने, ताकि राज्यको नीति सही दिशातिर जाओस् भन्ने हो।
भनेको मैदानमा जाने हुटुटी अझै बाँकी छ।
त्यसैले होइन, त्यो त यो देशको लागि त गर्नुपर्छ भन्ने हो। कुनै व्यक्तिगत रूपमा मलाई पर्सनल्ली भन्नुहुन्छ भने हाम्रो राजनीति के को लागि? हाम्रो राजनीति तपाईँको जनताको सेवाको माध्यम र परिवर्तनको साधन हो। त्यस कारणले त्यो राजनीतिको पनि कहिले सक्रिय कार्यकारी भूमिका कतिखेरसम्म निर्वाह गर्ने भन्ने हुन्छ र त्यस अर्थमा राजनीतिमा निरन्तरता भए पनि सक्रिय कार्यकारी भूमिका निर्वाह गर्ने एउटा सीमा हुन्छ, होइन? अब त्यस कारणले अहिले त हामी सक्रिय रूपमै छौँ।
अब त यङ खेलाडीहरू मैदानमा छिराएर आफू दर्शक दीर्घाबाट हेर्ने हो नि त, होइन? खेल हेर्ने हो नि त। अब अथवा कोचसम्म बन्न सकियो,
अनि लामो समयसम्म सक्रिय राजनीतिमा निर्दायी भूमिकामै बसिरहने पनि मेरो इच्छा छैन, होइन? त्यो मेरो पर्सनल्ली पनि। तर अब मैले अब राज्यको कोणबाट कुरा गर्दा नि, पार्टीको कोणबाट कुराकानी गर्दाखेरि पनि पार्टी एउटा कम्युनिस्ट पार्टी, एउटा वामपन्थी पार्टी कस्तो हुनुपर्छ र अहिलेको अवस्थाबाट त्यस्तो पार्टीमा रूपान्तरण पुनर्गठन कसरी गर्ने भन्ने एउटा जो भिजन छ, त्यसलाई एकचोटि कार्यकारी नेतृत्वमै भएर चाहिँ लागू गर्ने, त्यसको निम्ति पहल गर्ने सम्म त मेरो छ। त्यस्तै राज्यको पनि मैले विभिन्न मन्त्रालयहरू सञ्चालन गरेँ, होइन? तपाईँले गृह मन्त्रालयदेखि परराष्ट्र मन्त्रालयदेखि भौतिक पूर्वाधार यातायात मन्त्रालयदेखि त्यतिखेरको स्थानीय विकास मन्त्रालयसम्म पनि सञ्चालन गरेँ। हरेक मन्त्रालयमा बस्दाखेरि चाहिँ मैले केही सकारात्मक सन्देश दिने गरी काम गरेँ। तर सिङ्गो देशको परिवर्तन गर्न, विशेष त सुशासन, समृद्धि र सामाजिक न्याय अहिले राष्ट्रको प्रमुख कार्यभार हो तत्कालिक रूपमा, त्यो पुरा गर्न चाहिँ कार्यकारी प्रमुख भएर राज्यको नेतृत्व एकपटक गर्ने र पार्टीको पनि कार्यकारी प्रमुख भएर क्रान्तिकारी पार्टी निर्माणको दिशातिर जाने भन्ने छ।
पार्टी सत्ताको नेतृत्व गर्ने पनि तपाईँलाई चाहना छ। म तपाईँको पार्टी सत्ताको नेतृत्व, देशको नेतृत्व तपाईँले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यसमा तपाईँको एक्सर्साइज अभ्यास के छ भन्ने टपिकमा आउँछु। त्योभन्दा अगाडि म यो सरकारको कामबाटै, बालेन सरकारको 100 दिन पुग्दैछ, यो सरकारको काम, सुशासनको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? किनकि तपाईँ सधैँ सुशासनको पक्षमा एकदमै खरो रूपमा उत्रने नेताको रूपमा पनि एउटा पहिचान बनाउनु भएको छ। बालेन सरकारले अहिले सुशासनको पक्षमा काम गरिरहेको भनेर वाइ वाइ चौतर्फी रूपमा भइरहेको छ। तपाईँले सोसियल मिडिया हेर्नुहुन्छ होला, चिया पसलमा पनि सुन्नुहुन्छ होला, यो बालेन भन्ने केटो 35-36 वर्षको केटाले देश हाँक्यो, सुशासन ल्याउँछ अब भन्ने आशा जागेको छ नि होइन?
तपाईँले त्यस्तो लागेको छ र? तपाईँले त्यस्तो लागेको छ? त्यो आशाले नै उहाँलाई मतदान गरेको हो, तर त्यो आशा अनुरूप काम भइराखेको छैन भन्ने कुरा बिस्तारै बिस्तारै त्यो अनुभूतिको तीव्रता बढिरहेछ। अब मैले सकारात्मक काम गरेको भन्नुहुन्छ भने उहाँले दुई तिनवटा कुराकानी मलाई ठिक लागेको छ। एउटा यो डिप्लोमेट्सहरूलाई कर्टसिकल त दिनुपर्छ, तर कर्टसिकल पनि हरेक व्यक्तिलाई प्राइम मिनिस्टरले नै दिने, एम्बासडरहरूलाई होइन, त्यस्तो कुरालाई उहाँले चाहिँ समय नदिएर सामूहिक रूपमा भेटघाट गर्ने जो काम गर्नुभयो त्यो राम्रो छ। दोस्रो कुरा, जो विदेशी आए पनि, एउटा फरेन देशको एउटा मान्छे आए पनि, उपसचिव आए पनि, होइन, सचिव आए पनि प्रधानमन्त्रीले नै भेट्न पर्ने, त्यति मात्र राष्ट्रपतिसँग जाने जो हाम्रो ट्रेन्ड थियो, मतलब जसलाई मैले धेरै पटक रोक्न खोजेँ, सम्बन्धित लेभलमा कुराकानी गरौँ भनेर मैले धेरै प्रयत्न गरेँ, तर पनि समग्रमा मैले पनि रोक्न सकेका थिइनँ, होइन। त्यो कुरालाई उहाँले कमसेकम रोक्नु भएको छ, होइन, त्यो पनि राम्रो गर्नुभएको छ उहाँले, होइन। त्यो दुईवटा कुरा हाम्रा उहाँका राम्रा छन्, होइन। त्यस्तै तेस्रो कुरा पनि छ, उद्घाटन, विमोचन, पुरस्कार वितरणमा नजाने जो गर्नुभएको छ त्यो पनि ब्रेक गर्नै पर्ने कुरा थियो, त्यो राम्रो गर्नुभएको छ। यो पक्षलाई म राम्रो भन्छु।
जथाभावी नबोल्ने विषय पनि त राम्रो छ नि होइन? जति चाहिन्छ छट्ट लगाएर सोसियल मिडियामा लेखिदिने।
जथाभावी नबोले होइन, त्यस्तो त्यसलाई मैले राम्रो भन्दिनँ। हेर्नुहोस्, जथाभावी नबोल्ने कुरा राम्रो हो, उहाँले त धेरै जथाभावी बोलिसक्नुभयो कुरो बुझ्नु। जथाभावी त नेपालको राजनीतिक आन्दोलनकै इतिहासमा, नेपालको देशभक्तिपूर्ण आन्दोलनकै इतिहासमा दूरगामी नकारात्मक प्रभाव पार्ने कुरा होइन, आपत्तिजनक, गैरजिम्मेवार, राष्ट्रघाती र धेरै घातक अभिव्यक्ति त उहाँले दिनुभयो नि त। त्यस कारणले अभिव्यक्तिलाई मैले भन्दैछु।
तपाईँले सदनमा दिएको अभिव्यक्तिलाई भन्नुभएको होला,
यस त्यसरी हेर्दाखेरि मैले तपाईँले जो सकारात्मक मैले केही कुराकानी गरेँ, त्यस पछाडि
तर रासोपाका सांसदहरूले, रासोपाका समर्थकहरूले के भनिरहेका छन् भने तपाईँले सुन्नुभएको होला नि, पहिलोपटक प्रधानमन्त्री बालेन्द्र शाहले यथार्थ कुरा बताउनुभयो, सत्य कुरा बोल्नुभयो र भारतलाई वार्ताको लागि वातावरण बनाइदिनु भयो भनेर उहाँले भनिरहनु भएको छ नि। यथार्थ त बोल्नु पर्यो नि राज्यले, होइन? स्पष्ट त पार्नु पर्यो नि।
मलाई रासोपाका नेताहरू वा मन्त्रीहरू वा सांसदहरू वा कार्यकर्ताहरूको कुरा सुन्दा रियलमै भन्यो भने धेरै पीडा भएको छ। हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा यति तल गएर कसैले समर्थन गरेको थिएन र समाजलाई विभाजित गरेको थिएन। अहिले रासोपाका नेताहरू के भएको, सांसदहरू के भएको, मैले बारम्बार क्वेसन गर्ने गरेको छु, तपाईँहरू सुत्नुहुन्छ? नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको छ भन्ने प्रधानमन्त्रीको गलत अभिव्यक्ति, आपत्तिजनक अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्तिलाई ताली बजाएर समर्थन गरेर तपाईँहरू सुत्नुहुन्छ? अनि तपाईँहरू त उल्टो हो, नेपालले भारतको जग्गा कहाँ कहाँ मिच्या छ भनेर प्रमाण खोज्दै पो हिँड्नु भएको छ, त्यसो गरेर तपाईँहरू सुत्नुहुन्छ?
प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतका जग्गाहरू मिचेको छ भनी अभिव्यक्ति दिइराख्दाखेरि 181 जना सांसदहरूले समर्थन जनाउनु भयो, टेबल हटाउनु भयो।
नेपालको त्यसै कारण त मैले भनेको छु, नेपालको राजनीतिक आन्दोलनकै इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा होइन, यो जति नकारात्मक काम कहिले भएको छैन। यस्तो पनि हुन्छ। उहाँहरू के मुख देखाएर म सांसद भनिरहनु भयो होला, म राजनीतिक परिवर्तन गर्ने भनेर नयाँ भनिरहनु भयो होला, होइन? जम्मा एकजना सांसद, म नामै भन्छु किनभने म I appreciate, Ranju Darshana, एकजनाले एउटा टिभी अन्तरात्मामा बोल्न त उहाँलाई धेरै मन लागेको देखिन्थ्यो, तर बिचरा अड्कलेर एकछिन चुप लाएर प्रधानमन्त्रीले बोले त ठिक भएन भन्नु, एकजना।
तर 180 जना सांसद त प्रधानमन्त्रीको पक्षमै छन् नि त।
त्यस्तो पनि हुन्छ। त्यसै कारणले त गलत भयो भने नि, कहिलेकाहीँ निर्वाचित प्रतिनिधिहरूले वा बहुमतले भन्दैमा ठिक हुँदैन नि। त्यसो भए त हिटलर ठिक हुन्थ्यो, त्यसो भए त लेन्डुप दोर्जे ठिक हुन्थ्यो, त्यसो भए त मुसोलिनी ठिक हुन्थ्यो। ठिक हुँदैन नि त। सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ। त्यो धेरैले भन्दैमा, कुनै ओहदाको मान्छेले भन्दैमा ठिक हुने हो र?
मतलब बालेन शाहको अभिव्यक्ति, बालेन शाहको कार्यशैली र बालेन शाहको सोच लेन्डुप दोर्जे जस्तो छ, त्यो भन्न खोज्दै हुनुहुन्छ?
म अहिले लेन्डुप दोर्जे बा अरू चाहिँ भन्न चाहन्न, म नियतमै पनि अहिले खोट लाउन चाहन्न, तर उहाँले इमेच्योर, अपरिपक्व तथ्यलाई राम्रोसँग नबुझिकन यस्तो आपत्तिजनक अभिव्यक्ति दिनुभयो जसले नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दालाई लामो कालसम्म नकारात्मक ढङ्गले आँच पुर्याउँछ। त्यस प्रकारको घातक अभिव्यक्ति त उहाँले दिनुभयो।
त्यो टङ स्लिप पनि त हुनसक्छ।
टङस्लिप होइन, टङस्लिप भनेको चाहिँ के भने बोल्दा बोल्दै स्याट्ट उसलाई टङस्लिप भनिन्छ। यो टङस्लिप होइन, यो चाहिँ तथ्यहरूको ठिक जानकारीको अभाव बिना, विषयवस्तुको सही समझदारी बिना, बोध बिना दिनुभएको अभिव्यक्ति हो। त्यस कारण त्यसमा म नियत जोड्न चाहन्न, तर टङ स्लिप जस्तो हल्का बनाउनु हुँदैन। यो बुझाइमै अपरिपक्वता छ, बुझाइमै त्रुटि छ। उहाँ त्यही बोल्न भनेर जानुभएको छ, उहाँलाई नियमावली पनि के छ भने थाहा मतलब छैन। नियमावलीले 3 दिन अगाडि प्रधानमन्त्रीलाई प्रश्न सोध्नुपर्छ सांसदहरूले, 3 दिन पछाडि गएर प्रधानमन्त्रीले सुविचारित उत्तर दिनुपर्छ, गएर यसो भन्नुहुन्छ, अनि सभामुखले समय दिनुहुन्छ, उहाँ रोस्टरमा जानुहुन्छ र मलाई प्रश्न सोध्नु भयो भन्ने होइन, प्रश्न सोध्नुहोस् भन्नुहुन्छ। त्यो पनि मान्छेहरूले आहा उत्तिखेर उत्तिखेर गैरजिम्मेवार कुराकानी गर्नुहुन्न। नियमावली पनि उल्लङ्घन थियो। राष्ट्रको कार्यकारी प्रमुखले सुविचारित उत्तर दियोस् भनेर चाहिँ त्यो व्यवस्था गरिएको, उहाँले नियमावलीको पनि मतलब थियो, नियमावलीको पनि उल्लङ्घन गर्नुभयो। त्योभन्दा मुख्य कुरा त उहाँले अत्यन्तै आपत्तिजनक, राष्ट्रघाती, दूरगामी नकारात्मक प्रभाव पर्ने घातक अभिव्यक्ति दियो।
तर प्रधानमन्त्रीले के भन्न खोज्नु भएको भन्ने कुरा त पछि परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर बतायो, यता सरकारका प्रवक्ताले पनि बताउनु भयो, उता सत्तारूढ राजसभाका प्रवक्ताले पनि बताउनु भयो। त्यो उहाँको नियत होइन। उहाँको नियत भनेको चाहिँ वार्ताबाट समस्याको समाधान गर्ने भन्ने हो। दुवै पक्षमा कहीँ कतै जग्गाहरू मिचिएको हुनसक्छ, त्यो यथार्थ हो र वार्ताको वातावरण बनाऊ, समस्यालाई सुल्झाउँ। त्यसको लागि उहाँले बेलायती पक्षसँग पनि कुराकानी गरेको देखियो, उहाँले भन्नुभयो त्यहाँनिर
सबै कुरा गलत। परराष्ट्र मन्त्रालयको वक्तव्यले, प्रवक्ताको वक्तव्यले सच्याउन खोजेको छ, तर तिनटै प्रवक्ताले गलत कुरा बोल्नुभयो। परराष्ट्रको प्रवक्ताले के बोल्नुभयो, मलाई कहिलेकाहीँ भनौँ न, मैले नै दुई दुई पटक नेतृत्व गरेको मन्त्रालय हो र मैले त्यहाँ कूटनीतिक क्षमताको अभिवृद्धि गर्न पहल गरेँ, संस्थागत सुदृढीकरणको परराष्ट्र मन्त्रालयको पहल गरेँ, तिनै क्याडरहरूले कुन मनोविज्ञानले यस्तो वक्तव्य दिनु होला भन्ने मलाई लाग्छ। त्यहाँ के भन्नुभयो भने एउटा कुरा अलि ठिकै भन्नुभयो, हाम्रो नेपालको सन्दर्भमा क्रस बोर्डर अकुपेसन वा क्रस बोर्डर होल्डिङको समस्या छ। नदीलाई फिक्स बोर्डर प्रिन्सिपलको कारणले नदी कहिले यता आउँदाखेरि हाम्रो जग्गा उताका मान्छेहरूले भोग गरेका छन् नदी पारी, कति नदी उता जाँदाखेरि उतापट्टिको जग्गा यता परेर हामीले भोग गरेका थियौँ। त्यो चाहिँ क्रस बोर्डर होल्डिङको समस्या हो। त्यो चाहिँ भारतले नेपालको जग्गा वा नेपालले भारतको जग्गा मिचेको समस्या होइन त्यो। यो नेपालको त रिकर्ड छ बाबा। पहिला हाम्रो जुन कार्यक्रमले चाहिँ टेक्निकल कमिटी थियो सीमा सम्बन्धी काम गर्ने, त्यसले 98% म्याप तयार गर्यो सहमतिको, 2% बाँकी भयो। 2% भनेको सुस्ता र कालापानी एरियाको भयो भयो।
महाकाली क्षेत्रको भयो।
त्यो कुरामा चाहिँ उनीहरूले यो 98% सही गरौँ नि त भने हामीले के भन्यौँ भने 100% नै पुरा भएपछि मात्र हामी म्यापमा सही गर्छौँ भन्यौँ। त्यस कारण त्यो त प्रष्ट छ नि। त्यस पछाडिको वार्ता अनि पख्नुहोस् नआत्तिनुहोस् एकछिन, त्यस पछाडिको वार्तामा पनि नेपाल र भारतको बिचमा सहमति भएको छ बाबा। यो सीमाको जो समस्या दुईवटा ठाउँमा छ, त्यो दुईवटा ठाउँमा भएको सीमाको समस्याको बारेमा समाधान गर्न परराष्ट्र सचिव स्तरको संयन्त्रले काम गर्नेछ भनेर माइनोटिङ छ बाबा। अनि नभए कुरा गर्ने, अनि म प्रवक्ताहरूको कुरा गर्दै थिएँ म, त्यतिसम्म त कुरा ठिक थियो, यस्तो चाहिँ समस्या छ तर सीमा मिचेको, भूमि मिचेको, जग्गा मिचेको समस्या होइन, क्रस बोर्डर होल्डिङको समस्या हो भन्यो। तर उसले प्रधानमन्त्रीले के भन्यो भने प्रधानमन्त्रीले भनेको शब्द नै उल्टो बनाउनु पाइन्छ? प्रधानमन्त्रीले के भन्यो भनेर दियो परराष्ट्रको प्रवक्ताले भने भारतको कतिपय जग्गा नेपालभित्र परेको हुन सक्ने भन्नुभयो, त्यस्तो बोल्न पाइन्छ? नभएको कुरा। दोस्रो कुरा, अब जानु सरकारको प्रवक्ता, सरकारको प्रवक्ताले झन् यस्तो आश्चर्यजनक अभिव्यक्ति दिनुभयो भने त, प्रधानमन्त्रीले त अर्को पक्षले नेपालले पनि हाम्रो जग्गा मिच्या छ नि भन्यो, त्यसो भन्दा उहाँलाई आश्चर्य लाग्यो पो भन्या त, यस्तो पनि भन्ने अनि के भएको के भने। तेस्रो प्रवक्ता, त्यस पाउनुहोस्, तेस्रो प्रवक्ताको कुरा जान्नुहोस्।
प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, त्यसमा क्रिया प्रतिक्रियाहरू आयो।
अब पार्टीको प्रवक्ता, ओहो कस्तो स्मार्ट डिप्लोमेसी, नेपाललाई त कति बलियो बनाउने यसले भने कसरी भन्न सक्या होला क्या। एउटा देशभक्तको रगत, देशभक्तिको हृदय भएको नेपालीको नाताले म भन्छु कसरी भन्न सक्या होला, कसरी भन्न सक्या होला, उहाँ चाहिँ कसरी शिर ठाडो पारेर हिँड्न सक्या होला, कसरी उहाँहरू राति सुत्न सक्या होला। साँच्चै फिल हुन्छ मलाई, साँच्चै। यसमा एक बट केही छैन। प्रधानमन्त्रीले गलत बोल्नुभयो, त्यसलाई सच्याउनुपर्छ र भन्नुपर्छ नेपालले कहीँ कतै भारतको जग्गा मिचेको छैन, सीमा मिचेको छैन। दोस्रो, उहाँले नेपाली जनता र सांसदसम्म माफी माग्नुपर्छ। र तेस्रो, संसदको रेकर्डबाट, अभिलेखबाट त्यो उहाँको भनाइ हटाउनुपर्छ। प्रश्न छ।
अब म तपाईँलाई प्रश्न सोध्छु कि आज पनि महाकाली क्षेत्रमा, सुस्तामा, लिपुलेखमा भारतीय सेनाको क्याम्प छ? भारतीय विद्यालय छ? भारतीय स्वास्थ्य चौकी अस्पताल छ? नेपाली नागरिकहरू त्यही स्वास्थ्य चौकीमा उपचार गर्न जान्छन्, नेपाली विद्यार्थीहरू त्यही विद्यालयमा पढ्न जान्छन्, त्यहाँ बिजुली पनि ल्याइएको छ, विकास पूर्वाधार बनाइएको छ। त्यतिन्जेलसम्म यो 35 वर्षमा तपाईँहरू शासनमा आएको 2 दशकसम्म के हेरेर बस्नु भएको थियो त?
यस्तो हो, हामीले नेपालको आफ्नो सार्वभौम सत्ता अन्तको भौगोलिक अण्डा अन्तरको भूमि व्यवहारिक रूपमा आफ्नो सार्वभौम सत्ता प्रयोग गर्ने गरी ल्याउन सकेका छैनौँ। त्यो आफ्नो कमजोरी भयो। त्यो त हामीले मात्रै चाहेर भएन नि, भारतसँगको कूटनीतिक वार्ता माध्यमद्वारा, कूटनीतिक माध्यमद्वारा त्यो गर्न सकेको छैन। अहिले कसैले पनि भनिसकेको छैन कि
प्रश्न त्यही हो, भारतले आफ्नो क्याम्प खडा गर्दाखेरि, भारतले त्यहाँ स्कुल बनाउँदाखेरि, भारतले त्यहाँ अस्पताल बनाउँदाखेरि, बिजुली ल्याउँदाखेरि, पानी ल्याउँदाखेरि, नेपालीहरूलाई उनीहरूको विद्यालयमा भारतीय बनाएर भर्ना गर्दाखेरि चाहिँ हाम्रो नेताहरू, सरकार त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामीले बोलिरहेको छौँ। त्यो त पञ्चायतको बेला भएको हो। हेर्नुहोस्, तैपनि कुरा के भने पञ्चायतले भारतले जो पहिला नेपालको उत्तरी सीमामा सैनिक चेकपोस्ट राखेको थियो, त्यो पञ्चायतकै पालामा राखेको थियो र कीर्तिनिधि विष्टको पालामा, राजा महेन्द्रको पालामा त्यो सबै हटेर एउटा बाँकी रह्यो, त्यो चाहिँ कालापानीको थियो।
स्कुल र अस्पताल त पछिल्ला वर्षहरूमा भएका हुन् हो।
त्यो बेलादेखिको कुरा हो। त्यस कारण त्यो बेलाको कुरालाई पछाडि हामीले भन्यौँ कि नेपालको भूमि भारतद्वारा अतिक्रमित भएको छ। लिम्पियाद्वारा लिपुलेख र कालापानी क्षेत्र 1816को सुगौली सन्धि अन्तर्गत त्यो हाम्रो भूमि हो भनेर अडान राखियो र त्यसको निम्ति हामीले लगातार कूटनैतिक माध्यमबाट पहल पनि गरिराखेका छ, होइन। त्यस कारणले अहिले कसले यस्तो कुरा हामीले गर्नुहुन्न कि नेपालको कसैले त्यो भूमि दिया रहेछ भन्ने कुरा हामीले गर्नुहुन्न। हामीले यति गर्ने हो कि त्यो नेपालको भूमि हो, भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमित भूमि नेपालले व्यवहारिक रूपमै आफ्नो सार्वभौम सत्ता अभ्यास गर्ने गरी लिनुपर्छ। भारतसँग अहिलेसम्मको चरणमा कूटनीतिक वार्ताद्वारा, संवादद्वारा नै हल गर्ने भन्ने हाम्रो नीति छ। हामीले लगातार पहल गरिरहेका छौँ, भारतले त्यसलाई अस्वीकार गरिराखेको छ। यथार्थ त्यही
अघि तपाईँले बालेन सरकारको 4वटा राम्रा कामहरू भन्नुभयो होइन, 5वटा काममा चाहिँ पाँचौँ काममा सुशासनमा पनि यो सरकारले राम्रो काम गरिरहेको छ, राम्रो सङ्केत देखाइरहेको छ, किन भन्न सक्नु भएन?
त्यो होइन, त्यो सत्य होइन, त्यस कारणले भनिनँ मैले। जस्तो भनौँ न, अहिले
राजनीतिक दलहरूले भागबन्डा गरेर 1500 भन्दा ज्यादा नियुक्तिहरू गरेका रहेछन्। सबै आफ्ना मान्छेहरू कोही पैसा लिएर, कोही नाताको आधारमा, कोही कृपाको आधारमा, भागबन्डाको आधारमा 1500 नियुक्तिहरू खारेज गरेर अहिले आवेदन लिएर, परीक्षा लिएर मेरिटोक्रेसीको आधारमा भर्ना गरिरहेको छ। यो राम्रो काम होइन।
त्यो मध्ये कतिपय पहिला पनि प्रक्रिया पुरा गरेर खालि त्यत्तिकै नियुक्ति गरेका छैन, कतिपय त्यत्तिकै नियुक्ति गरेका छ। त्यो समस्याहरूको बारेमा त म आफै लगातार कोरिराखेका थियौँ। राजनीतिक भागभन्डा गर्नु होइन, शिक्षाको क्षेत्रमा पनि राजनीतिक भागभन्डा भयो भनेर त्यतिखेर सरकारमा बस्दा होस् बाहिर बस्दा होस् लगातार सङ्घर्ष गर्ने व्यक्ति परेँ म त। तर उहाँहरूले अहिले जे गर्नुभएको छ नि त्यो चाहिँ अध्यादेश ल्याएर गर्नुभयो।
अर्को कुरा के प्रश्न भइसकेको छ भने उहाँहरूले चाहिँ निष्पक्ष गर्नुहुन्छ, उपयुक्त राम्रो व्यक्ति गर्नुहुन्छ भन्ने त देखा परेको छैन। त्यो कुरा पनि हेरौँ पहिला। दोस्रो कुरा, कानुन सम्मत गरिएको नियुक्तिहरूलाई संसदबाट नै गर्नु पर्थ्यो उहाँहरूले, कानुन ल्याएर, अध्यादेशबाट होइन। त्यसो भने यसको रिस्क एउटा बाँकी रहन्छ। भोलि उहाँहरूले कुनै नियुक्ति गर्नुभयो, कुनै कारणले अर्को सरकार आयो, टर्म बाँकी नै छ, अध्यादेश ल्याएर गरिदियो भने के गर्नुहुन्छ? संसदमा लगेर कानुन बनाएर गर्नु पर्थ्यो। यस्तो गर्दाखेरि त्यो पनि उहाँहरूले ठिक विधि अपनाउनु भएको छैन। म तपाईँलाई अघि सुशासनको कुरामा सुरुदेखि भन्दैछु, म तपाईँलाई, हामीलाई आशंका थियो, रिजर्भेसन हाम्रा के थियो, यो रासोपा पार्टीले करिब 2/3 बहुमत ल्याएर सरकार बनाउने ठाउँमा पुग्दा हाम्रा केही यसका दृष्टिकोण, विचार, सिद्धान्त, नीति, कार्यक्रम, आचरण, कार्यशैली, सोच सबै हेर्दाखेरि हाम्रा केही आशंकाहरू, हाम्रा केही रिजर्भेसन थिए। तर हाम्रो सोच के हो भने जनताले मत दिएर सरकार बनाएको छ, त्यस कारण हामी शङ्काको लाभ दिनुपर्छ। राम्रो काम गऱ्यौँ भने त हामी राजनीति गरेको मान्छेहरूले सोच्नु के हुँदैन भने हामीले नै गर्न पाउनुपर्छ, देशको लागि राम्रो भए पनि हामीले नगरे चाहिँ नराम्रो भन्नुपर्छ भन्ने दृष्टिकोण त्याग्नुपर्छ। त्यस कारणले हामीले शङ्काको लाभ दिएर हेरिराखेका थियौँ र यो सरकारलाई अत्यन्तै राम्रो अवसर पनि थियो। यद्यपि हामीलाई पनि त्यो अवसर थियो। नेकपाले त योभन्दा राम्रो 2/3 ल्यायो। पार्लियामेन्टको प्रतिनिधि सभाको सङ्ख्या चाहिँ केही कम थियो, तर राष्ट्रिय सभासहित बहुमत थियो है, स्थानीयता थियो, प्रदेश थियो, सारा थियो।
स्थानीय तहसम्म।
योभन्दा राम्रो त नेकपाले पाएको अवसर हो 74 सालको। नेकपाले त्यो अवसर प्रयोग गर्न सकेन, बरु आफ्नो पार्टी फुटाइ छाड्यो है। त्यो नकामको जति निन्दा गरे पनि कम हुने स्थिति छ। हामी आफैले पनि के कति कमजोरी गऱ्यौँ त्यसको पनि आत्मालोचना गर्नुपर्ने आवश्यकता छ। तर अहिले त्यस पछाडि के भइरहेको छ त भन्दाखेरि उहाँहरूको हेर्नुहोस् काम, राष्ट्रियताको बारेमा त्यति गल्ती गर्नुभयो राष्ट्रिय स्वाधीनताको मुद्दामा। दोस्रो, वर्गको कुरा गऱ्यो भने सुकुम्बासीलाई बिहाल बनाएर, बिचल्ली बनाएर चाहिँ उहाँले निष्कासन गर्नुभयो, बेदखली गर्नुभयो, बल प्रयोग गरेर।
अनि त्यसलाई व्यवस्थापन पनि भन्न सकिन्छ नि त।
त्यो यस्तो हो कि
व्यवस्थापन होइन, त्यो अव्यवस्थित बसोबासलाई हटाएर अब व्यवस्थापनको चरणमा लगिँदैछ। सुकुम्बासीहरूलाई एउटा होल्डिङ सेन्टरमा राखिएको छ, त्यहाँ बालबच्चाहरूलाई शिक्षा स्वास्थ्यको प्रबन्ध गरिँदैछ, उहाँहरूलाई पनि जग्गा दिने भनेर घोषणा भइसकेको छ। त्यो व्यवस्थापनको एउटा चरण हो।
मैले त्यतिखेर जब प्रधानमन्त्री मेयर हुनुहुन्थ्यो, म उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, त्यतिखेर यो विषयमा उहाँसँग मेरो सल्लाह भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने सुरक्षा फौज पठाइदिनुहोस्, म निकालिदिन्छु ठ्याक्क भन्नुहुन्थ्यो। मैले उहाँलाई के भनेको थिएँ भने त्यतिखेर पनि, ए मेयर साहब, यो व्यवस्थित गर्ने नै हो, तर पहिला तपाईँ सुकुम्बासी वास्तविक कति हुन्, सुकुम्बासी नभएका कृत्रिम कति हुन्, पहिला डाटा निकाल्नुहोस्।
अनि त्यो कुरा काङ्ग्रेस, एमाले र माओवादी त 20 वर्ष सत्तामा थियो त।
सुन्नुहोस् त्यो नो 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 होइन हो। त्यसपछि मैले उहाँलाई के भने तपाईँले त्यसपछि यदि वास्तविक सुकुम्बासीहरूलाई जुन ठाउँमा सुकुम्बासी अहिले बनिराखेको छ त्योलाई त्यहाँबाट हटाउनु नै पर्नेछ, राज्यले र राज्यको उपयोगको लागि लिनुपर्नेछ भने अर्को वैकल्पिक पुनर्वासको व्यवस्था के हो त्यो तयार गरौँ। त्यो तयार गरिसकेपछि अनि हामीले भनौँ, सूचना जारी गरौँ, यति सुकुम्बासी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई बसोबासको व्यवस्था यो गरिया छ, त्यहाँ खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर होइन अरू सबै शिक्षालयदेखि लिएर यसरी व्यवस्था गरिया छ र भनेर सुनिश्चित गरौँ। त्यसपछि जान्छन्, गएन भने त्यसपछि बल प्रयोग केही गर्नु परेछ भने हामी सधैँ तयार छौँ। तर अहिले त्यसो गरिएन नि। मतलब सुत्केरी हेर्न नपर्ने, बिरामी हेर्न पर्ने, अक्सिजन ल्याएका मान्छेहरू हेर्न पर्ने, बच्चा हेर्न नपर्ने, सुने सूचना पनि हालिदिने, भने यसलाई पनि समर्थन गर्ने भने गलत कुरा हो। त्यस कारणले हामीले भूमिहीन सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीहरूलाई निश्चित रूपमा व्यवस्थित गर्नुपर्छ। तर त्यसको त्यो पनि एउटा सिस्टम हुन्छ, परिपाटी हुन्छ, मानवीयता पनि हुन्छ। त्यो दुईवटा कुरा उल्लङ्घन गरिएको यो कोणबाट हेर्ने भने दोस्रो। तेस्रो कुरा सुशासनको अर्को कुरा गर्ने हो भने मन्त्रीहरूले जे मनलाई त्यो बोल्ने, प्रधानमन्त्रीले वा मन्त्रीले जे मनलाई त्यही गर्ने, हामीलाई शङ्का थियो होइन।
अनि काङ्ग्रेस, एमाले र माओवादीले संरक्षण गरेका ठेकेदारहरूले वर्षौँदेखि 5 वर्ष, 10 वर्षदेखि, 10 वर्षभन्दा लामो समयदेखि चाहिँ सडकहरू नबनाएर विकास निर्माणहरू अलपत्र छाडेर जुन राखेको अवस्था थियो, के न के त गर्नु पर्यो नि। उहाँको सेन्स खुट्टै भाँच्छु भन्ने त होइन होला, कानुनले बाँध्नुपर्छ भन्ने होला नि त।
यही त तपाईँहरू बा अरूले
त्यो कुरालाई त बालेन्द्र शाहले सुदूरपश्चिमकै एउटा चुनावी सभामा भन्नु नै भएको थियो, 20 वर्ष दुई वर्षमा बन्नुपर्ने विकास निर्माण संरचना सडक 20 वर्ष लगाउन पाइँदैन उहाँले भन्नुभएको थियो।
त्यो पनि गलत छ,
1.5 वर्षभित्र बन्नुपर्छ, यदि बन्दैन भने रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ कि होइन खोरमा थुनेर हुन्छ कि हामी त्यो गराएरै छाड्छौँ भन्नुभएको थियो।
रुखमा बाँध्ने यस्तो हो कि
भनेको त्यसको सेन्स बाँध्ने, थुन्ने, सुताउने भन्ने होइन नि त।
एकछिन त राम्रो लाग्छ तपाईँलाई यो, किनभने डेमोक्रेसी र डिक्टेटरसिपमा फरकै हो। डेमोक्रेसीले के भन्छ भने प्रोसेस अलिक ढिलो हुनसक्छ, कुरो बुझेन, अनि सहभागिता अलिकति चाहिँ लम समय लिन सक्छ, के के जटिलता पनि ल्याउन सक्छ, तर अन्त त डेमोक्रेसीले नै पे गर्छ भन्ने हो डेमोक्रेसी र विकासको सम्बन्ध। डिक्टेटरसिपले बेनिभोलेन्ट डिक्टेटरसिप भन्छ कति बेला आफूलाई, राम्रो परिणाम भएपछि के के चाहियो डेमोक्रेसी भन्छ, यो खतरनाक कुरा हो। त्यस कारणले हामीले जो गैर जिम्मेवार ठेकदार छन् तिनलाई कारवाही गर्छ। म आफै थोरै 3 महिना मात्रै भौतिक पूर्वाधार यातायात मन्त्री भएको थिएँ, मैले प्रक्रिया पुर्याएर कतिलाई खारेज गरेँ। अनि हामीसँग एकदम नजिक भनेर चिनाउने सबैले, ऊ चाहिँ कालो सूचीमा पुग्यो, मैले खारेज गरिदिएँ होइन, सबै गरेँ। म त्यसको विधि छ।
त्यही त भनेको माओवादीको सरकार हुँदाखेरि सधैँ शारदा प्रसाद अधिकारीलाई संरक्षण गरेको भनेर समाचारहरू आए, त्यो देखियो पनि।
कालो सूचीमा राख्ने त मै हुँ, उसको ठेक्का खारेज गर्ने मै हुँ होइन। त्यस कारणले विधि र प्रक्रिया पुरा गर्नु पर्दैन, कानुनको शासन लागू गर्न पर्दैन, तत्कालिक परिणामको निम्ति जे गरे पनि हुन्छ भन्नेले कहिले देश बनाउँदैन। संसारभर डेमोक्रेसी र डिक्टेटरसिपको मतभेद नै यही हो, सङ्घर्ष नै यही हो। त्यस कारणले त्यो भन्दै हुन्छ
बालेन शाह डिक्टेटर हुन खोज्दैछन्,
होइन, निर्वाचित अधिनायकवादतिर जान खोज्दैछ त्यो कुरा त्यो बुझिन्छ। जस्तो भनौँ न, तपाईँले चाहिँ एउटा मैले यो उदाहरण दिएँ होइन, अब सुकुम्बासीको उदाहरण दिएँ होइन, त्यसपछि चाहिँ अहिले भनौँ न हाम्रो अर्थमन्त्रीजीले आफूलाई आलोचना गर्यो भने तिम्रा पनि काण्ड मलाई थाहा छ, ती पनि फाइल खोल्छन् भन्ने गर्ने हो नि। मैले एउटा कुरा पहिला पनि हाम्रै सरकारको पालामा पनि मैले एउटा विरोध गरेको थिएँ सरकारमै रहेर, प्रधानमन्त्री वा मन्त्रीहरूले म यो फाइल खोल्दैछु भन्ने होइन क्या, त्यो त एजेन्सी छ नि आफ्नो, आफूले अध्ययन गरेर त्यसलाई पो भन्ने हो। तपाईँहरू जहाँसम्म जानुपर्छ जानुहोस् है, को पर्छ नहेर्नुहोस् तपाईँहरू, मेरो पर्छ कि अर्काको पर्छ कि ठुला पर्छ कि साना पर्छन् कि धनी पर्छ कि गरिब पर्छन् कि होइन, राजनीतिक पर्छन् कि साधारण पर्छ कि नहेर्नुहोस्, जो दोषी छ अपराधी छ त्यसलाई दण्डित गर्ने गरेर त्यो हदसम्म तपाईँहरू इन्भेस्टिगेसन गर्नु पो भन्ने हो। व्यक्तिको आफ्नो इच्छा जस्तो क्या, प्रधानमन्त्री मन्त्रीहरू म चाहिँ यो फाइल खोल्छु, रविजीले पनि त्यसो भन्नु पहिला, त्यो तरिकै ठिक छ, ठिक छैन पहिलो कुरा होइन। अहिले पनि उहाँले गर्ने पो त छ भने आफूलाई आरोप लगाएपछि मलाई आरोप लगाउनेहरूको नैतिकता हेरौँ त, तपाईँहरूको पनि काण्ड थाहा छ अनि तपाईँहरूको पनि फाइल खुल्छन् भन्ने। भने यस्तोलाई त तपाईँहरू सबै नागरिक समाजले, बुद्धिजीवीहरूले, चेतनशील युवाहरूले के भन्नु, अझ फेर्न खोज्नेहरूले के भन्नु भने यो त गलत भयो है, गलत दिशा जान खोज्छ, यो ठिक भएन नि, यो कानुनको शासन भएन नि, यो त राजनीतिक संस्कृति भएन नि भन्नु पो पर्यो त।
भएको फाइललाई त छ भन्नु त पर्ला नि त। फेरि भएको फाइललाई त तपाईँहरूको पनि फाइल छ है, ल सचेत रहनु होला है। तपाईँले चाहिँ विगतमा कुकर्म गर्नुभयो।
त्यस्तो कुरा पनि गर्नुहुन्छ पार्लियामेन्टमा, त्यसो भन्ने हो, आफूलाई आलोचना गरेपछि मलाई आलोचना गर्नेहरूको पनि फाइल छन्, तपाईँहरूको पनि काण्ड छन् भन्ने हो, काण्ड छन् भन्ने खोल्ने हो, अनि आफूलाई आलोचना गरेपछि त्यसो भन्ने, त्यो नमिल्ने कुरा त नमिल्ने भन्नुको हाम्रो देश बिग्रियो यो कारणले हो के। हाम्रो देश बिग्रेको काङ्ग्रेसको पालामा, एमालेको पालामा, माओवादीको पालामा होस्, अहिले त झन् बढी अन्ध समर्थकको जो जोत्ता वकिलहरू तयार भयो के, नागरिक हुनु पर्यो, वकिल होइन, एउटा झन्डा पुगेको छ त्यसैको पछि लागेको छ। चेतना खोल्नु पऱ्यो नि, विवेक खोल्नु पऱ्यो नि। म जताखेर नि त्यतिखेर यो कराइरहेको छु। त्यस कारणले यसरी देश बन्छ। मैले त रासोपाका मान्छेहरू कतिपय चिनजानका मन्त्रीहरू पनि छन्, मेरा पहिलादेखिको भाइहरू होइन, साथीहरू छन् होइन, उहाँहरूलाई नि म भन्छु के भाइ हो, साथीहरू कतिपय भाइहरू सांसद छन्, के गरे यो भन्छु, चुप्प लाग्छ बिचराहरू। यसरी बन्छ देश। त्यस कारणले जुन नेपाली जनताले परिवर्तनको आकाङ्क्षाको अभिव्यक्ति स्वरूप जनादेश जो दियो त्यसलाई उपयोग गर्ने, सकारात्मक उपयोग गर्ने, जो हामीले शङ्काको लाभ दिएका थियौँ त्यो अवसर रासोपालाई थियो, त्यो गुम्दैछ। एक। दुई चाहिँ नेपाली जनतालाई हामीले अवसर त दिएका थियौँ, हामीले टेस्ट त गरेर पाएको थिएनौँ र यिनीहरूले त्यो दिशातिर जाने होइन रहेछ भने बुझ्दै गइरहेको छ।
तपाईँलाई सफल गृहमन्त्रीका रूपमा पनि लिइन्छ र अहिले चर्चा छ गृह मन्त्रालयकै। गृह मन्त्रालयमा सुधन गुरुङलाई गृहमन्त्री बनाइयो र उहाँ एक्सन ओरिएन्टेड भएर काम पनि गर्नुभयो। हरेक दिन काउन्टडाउन हेरिरहेका हुन्थ्यो, उहाँको सोसल मिडिया फेसबुक मान्छेले सर्च गरिरहेका हुन्थे, काउन्टडाउन 1 2 3 10सम्म पुर्याउनु भएको थियो। फेरि अनेक खालको कुराहरू भएर उहाँ हट्ने वातावरण भयो, फेरि उहाँ फर्केर आउनु भएको छ। कसरी हेर्नु भएको छ गृह मन्त्रालय, गृहमन्त्री सुधन गुरुङको फेरि पुनरागमन र उहाँको कामलाई कसरी हेर्नु भएको छ? के छ गृह मन्त्रालयमा जस कारणले गर्दाखेरि सबै मानिसहरू त्यो गृह मन्त्रालयमा आँखा राख्छन्, चर्चा गर्छन्, गृहमन्त्री को हुन्छ भनेर मान्छेको साह्रै चासो हुन्छ।
त्यो त महत्त्वपूर्ण नै छ, किनभने कुनै पनि मन्त्रालयले गर्ने भनेर उल्लेख नगरेका राज्य प्रशासन सम्बन्धी सबै कामहरू गृह मन्त्रालयको हुनेछ भन्ने हुन्छ मन्त्री परिषदको कार्यविधिमा। त्यस कारण त्यसको ठुलो महत्त्व छँदैछ। फेरि सबै कुरालाई शान्ति सुरक्षा त चाहियो, शान्ति सुरक्षाको मात्रै कुरा छैन, गृह मन्त्रालयको चाहिँ यो शान्ति सुरक्षा वा कानुनको शासन स्थापित गर्ने जो सुशासनको पक्ष छ त्यो बाहेक अपराध नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने अरू पक्ष पनि छन् होइन। त्यस कारण त्यो धेरै महत्त्व छ। त्यस कारण को गृह मन्त्रालयमा बस्छ भन्ने कुराले सिस्टम स्थापित नगरिसकेको स्थितिमा झन् बढी महत्त्व हुन्छ। त्यस कारण एकातिर सिस्टम स्थापित गर्न गृह मन्त्रालयमा नेतृत्व राम्रो हुनुपर्छ, अर्कोतिर चाहिँ सिस्टम राम्रोसँग नै स्थापित नभइसकेको सन्दर्भमा नेतृत्वको भूमिकाले धेरै असर पार्छ, धेरै असर पार्छ। त्यस कारणले म व्यक्तिगत रूपमा धेरै टिप्पणी गर्न चाहन्छु।
त्यो गृह मन्त्रालयमा जाने बित्तिकै मन्त्रीहरू किन विवादमा पर्छन्? तपाईँ अपवाद पर्नुभयो, केही अन्य नेताहरू अपवादमा हुनुहुन्छ, तर गृहमन्त्री बन्ने बित्तिकै विवादमा आउनुको कारण के हो?
त्यो राजनीतिलाई कसरी लिन्छ भन्नेमा भर पर्छ। राजनीति भनेको चाहिँ सत्ता, शक्ति, मान सम्मान, आर्थिक जो गर्ने साधन हो भनेर जसले ठग्छ त्यसले बिगार्छ। सत्तामा पुगिसकेपछि दुरुपयोग हुन्छ त्यसको। सबभन्दा बढी शक्ति प्रयोग गर्ने थलो गृह मन्त्रालय हो होइन, त्यस कारणले बिग्रन्छ। यो होइन, मेरो राजनीति भने त जनताको सेवाको माध्यम र परिवर्तनको साधन हो र गृह मन्त्रालयमा सबभन्दा बढी शक्तिको प्रयोग गर्ने सम्भावना भएको कारणले त्यो शक्तिसँग जोडिएको कुरालाई म बिग्रिनु हुन्न है भन्ने कुरामा जो सचेत हुन्छ त्यसले राम्रो काम गर्छ। जसले राजनीतिलाई गलत रूपमा बुझेको छ र जो सत्ताको एउटा संसर्गले बिग्रिने खतराप्रति सचेत हुँदैन त्यो बिग्रिएको छ।
अहिले सुदन गुरुङको वाइवाई भइरहेको छ, उहाँले राम्रै काम गर्नुभएको। तपाईँ पूर्व गृहमन्त्रीको रूपमा वर्तमान गृहमन्त्री सुदन गुरुङको काम कार्यशैलीलाई कसरी हेर्नु भएको छ
मैले अब त्यति धेरै उहाँको बिचमा ग्याप भयो होइन, अरू कुरा मैले चर्चा गर्न चाहन्न, हेर्न बाँकी छ होइन। अब नेतृत्वले त्यहाँको प्रशासन र सुरक्षा अङ्गहरूलाई अब निष्पक्ष ढङ्गले संविधान र कानुन अन्तर्गत काम गर्न वातावरण चाहिँ सुनिश्चित गर्नुपर्छ होइन। त्यो कुरामा पनि उहाँलाई हेर्नु जरुरी छ।
गृह मन्त्रालयको पाटोमा?
अब ठेकदार चाहिँ लाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बोलाउनु पर्ने, ठेकदारले ल पक्रेर ल्याइदिए, त्यस्तो ठिक छैन। त्यसमा पुलिसलाई प्रयोग गर्नु हुँदैन। पुलिसले त अदालतले आदेश दियो भने वा गृह मन्त्रालयले नै कुनै आफ्नै सिआइबीले अनुसन्धान गर्यो, आफ्नो प्रहरीले अनुसन्धान गर्यो, ल्याउनु पर्ने भए पो ल्याउने त, अनि त्यसै ल्याइदिने। मतलब यो एकदम सिरियस कुरा हो। हेर्नुहोस्, देश कता जान्छ भन्ने कुरासँग सम्बन्धित छ क्या यो। अहिले निर्वाचित अधिनायकवादतिर जाने कि डेमोक्रेसी चाहिँ कायम राख्दै सुशासन, समृद्धि र सामाजिक न्याय स्थापित गर्ने दिशातिर जाने भन्ने कुरामा गम्भीरतापूर्वक हामी सबैले हेर्नुपर्ने आवश्यकता छ। जति राम्रो काम हुन्छ हामीले प्रोत्साहित गर्ने, सहयोग गर्ने,
त्यो सुशासनको लागि काम गर्ने चरणमा सरकारले सम्पत्ति शुद्धिकरण को अनुसन्धानलाई अलिक तीव्रता दिएको छ नि त। पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान, अन्य मन्त्रीहरूमाथि, अहिले सबै कर्मचारी अथवा पूर्व कर्मचारीहरूको सम्पत्ति छानबिनको कुराहरू पनि अगाडि बढिरहेको छ। राम्रै कुरा हो नि त, राम्रो कुराको त हामीले ठिक भन्नु पर्यो नि।
यो ठिक छ, यो ठिक छ। यो त हामीले पनि घोषणा गरेको, हामी सरकारमा जाँदाखेरि कोलिसन गभर्मेन्ट भएको कारणले हामीले बनाउन नसकेको थियो।
हो,
हामीले निर्वाचन घोषणापत्रमा पनि सरकारको कार्यक्रममा पनि हामीले घोषणा गरेका थियौँ सम्पत्ति छानबिन आयोग बनाउँछौँ भनेर होइन। त्यो घोषणा गरेको पनि कोलिसन गभर्मेन्टमा त एकदम ढिलाइ हुन्छ नि, फेरि स्वार्थहरूको टकरार हुन्छ, त्यसले गर्दा गर्न सकेका थिएन। यो ठिक छ, तर यसमा एउटा बेठिक छ, एउटा बेठिकले सबै खाइदिन्छ उहाँहरूलाई।
के छ बेठिक?
अहिलेको मन्त्री र सांसदहरूलाई नपर्ने, किन नपर्ने? सिधा सिधै उहाँहरूले बरु के हुन्छ भने राम्रो आदर्शको मूल्य मान्यता अन्तर्गत चाहिँ सञ्चालित हुनेहरूले त अरू चाहिँ मलाई पहिला सुरु गर्नुपर्छ भन्नुपर्छ, त मात्रै त्यो अगाडि बढ्छ। मलाई चाहिँ होइन, म बाहेक अरूको अनुसन्धान गर भन्ने कसरी सक्या होला क्या सुशासन भन्ने मान्छेहरूले कसरी सक्या होला?
तर सरकारमा बस्नेहरूको त कहिले पनि अनुसन्धान नहुँदो रहेछ नि होइन। जस्तो तपाईँले बालुवाटार प्रकरणको अनुसन्धान गर्नुभयो, त्यसपछि सुनकाण्डको गर्नुभयो, भुटानी शरणार्थीको ठुला ठुला केसहरूको तपाईँले अनुसन्धान थालनी गर्नु, तपाईँको कार्यकालमा त्यो अनुसन्धानहरू सुरु भयो। तर जब उनीहरू सत्तामा पुग्यो उनीहरूमाथि फेरि त्यो अनुसन्धान रोकियो, अर्कै ढङ्गबाट अगाडि बढ्यो, मोडियो। त्यस्तो हुँदो रहेछ नि त होइन।
त्यो यस्तो हो, मलाई अब
एउटा नेता सत्तामा पुगिसकेपछि उमाथि अनुसन्धान हुने भन्ने नहुँदो रहेछ नेपालमा।
हुनुपर्छ,
भुटानी
त्यसो नगरिकन
शरणार्थी केसमा आर्जु देवा राणामाथि अनुसन्धानको सुई तेर्सिएको थियो। तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँको चाहना थियो उहाँलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान होस् भन्ने, त्यो सम्भव भएन। त्यही कारणले हुनसक्छ सम्भवतः तपाईँको सरकार ढल्यो। त्यसपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो, उहाँ परराष्ट्र मन्त्री बन्नुभयो, त्यसपछि अनुसन्धान नै मोडियो।
मैले जे हो त्यही भन्नुपर्छ। हेर्नुहोस्, मैले चाहिँ सबै कुरा अनुसन्धानले पुष्टि नगरिसकेको कारणले मलाई पनि केही आशंका लाग्यो, हाम्रो प्रहरी अधिकारीहरूलाई पनि केही आशंका लाग्यो, कुनै छिद्र त्यहाँ देखा पनि पर्यो होइन। भन्दैमा वाइआई गर्नलाई कुनै काम गर्नुहुन्न। यहीमा फरक छ, रुल अफ the ल मान्ने कि नमान्ने भनेर। हामीले जति प्रमाण पुगेको छ त्यहाँ कारवाही गऱ्यौँ, अलिअलि आशंका छ तर प्रमाण भइसकेको छैन, त्यसलाई हामीले के भनेर केस सार्यौँ भने क्लोज नगरौँ, क्लोज गर्नुहुन्न, ओपन गर्नुपर्छ भनेर दुई प्रकृतिको बनायौँ हामीले। एउटा पुष्टि भएकाहरूलाई मुद्दा चलाउने, बालकृष्ण खाँडदेखि लिएर टोपबहादुर रायमाझीदेखि लिएर सबै परे थुप्रो। अरू चाहिँ केही मान्छेहरू जो तपाईँले चर्चा गरेको व्यक्तित्वहरू लगायत पुष्टि भइसकेका छैन, हाम्रो अनुसन्धानले पुष्टि गर्दैन। पुष्टि गर्दैन भनेको त होइन भनेर पुष्टि गर्यो भने होइन, प्रमाणित पुरा भइसकेका छैन।
त्यो अडियो टेप नै सार्वजनिक भएको थियो क्यारे त्यति बेला।
होइन, त्यति एउटाको मात्रै आधारमा गर्न सक्छ। तपाईँलाई एउटा म भन्छु, जे हो त्यो भन्नुपर्छ कि त्यो हुन पनि सक्छ, तर मलाई तपाईँलाई एउटा फसाउनले के भन्यो भने तपाईँको बारेमा दुईजना मिलेर रेकर्ड बनाइदियो, त्योले फल्नाले मसँग यति पैसा लग्यो, फल्नासँग यति पैसा लग्यो, खुब खायो, न्युज नत्रै छापिदिन्छु भनेर भनेर आफू आफू कुरा गरेर एउटा टेप रेकर्ड गरेर बाहिर फालिदियो भने के हुन्छ? त्यतिको आधारमा हुँदैन। हामीले पुष्टि गर्ने अरू आधारहरू खोज्नुपर्छ। त्यसमा चाहिँ आर्जुजी मात्रै होइन, अरू पनि व्यक्तिहरू, अहिलेको चाहिँ अख्तियारको प्रमुख नै केही कुरा भयो बा चाहिँ अब अरू पनि साथीहरू छन्। हामीले के भन्यौँ त भने जसको पुष्टि भइसकेको छ मुद्दा चलाऊँ, जो पुष्टि भएको छैन त्यसलाई चाहिँ क्षमादान नदिउँ, पुष्टि नभएकोलाई जसले अनुसन्धान गर्न बाँकी छ त्यसलाई अनुसन्धान गर्नुपर्ने भनेर राखौँ भनेर अनुसन्धान गर्नुपर्नेमा राख्यो, त्यो अनुसन्धानै भएन, समस्या त्यो पऱ्यो।
त्यही कारणले गर्दाखेरि त्यति बेला माओवादीको सरकार ढलेको भन्ने चर्चा थियो, त्यो सत्य हो कि होइन?
त्यो एउटा सत्य हो, एउटा सत्य त्यो पनि हो,
आर्जु देवा राणामाथि अनुसन्धान हुने सम्भावना बढेपछि सरकार ढलेको हो नि होइन?
तर त्यो हाम्रो कार्यशैली पनि ठिक भएन। हामीले पार्लियामेन्ट गएर यो पनि फाइल खोल्छौँ, यो पनि फाइल खोल्छौँ, यो पनि फाइल खोल्छौँ भन्ने हो र? गृहमन्त्रीले त्यसो भन्ने अधिकार छ र? प्रधानमन्त्रीले त्यसो भन्ने अधिकार छ र? यो तरिकै ठिक छैन। राज्य सत्तालाई बुझ्ने, राज्य संयन्त्रलाई बुझ्ने सोच नै ठिक छैन। खुरुखुरु आफ्नो तर्फबाट गर्न पर्थ्यो त,
अहिले त फेरि आर्जु देवाको राणाको सम्बन्ध त्यो इलेक्ट्रोनिक पासपोर्टमा समेत जोडिएको छ, हेर्नु त।
सम्बन्धित संयन्त्रले पो गर्ने हो त। अब हामीले अनुसन्धान
भनेको पुराना नेताहरू अब फटाफट फटाफट भटाभट अनुसन्धानमा तानिँदैछन्।
मेरो
अर्थमन्त्री वाग्लेले भनेको कुरा सही रहेछ नि त,
स्पष्ट, तर जतिसुकै तपाईँले भन्नुहोस्, अर्थमन्त्रीले जुन सन्दर्भमा त्यो भन्नुभयो 100% गलत भन्नुभयो। त्यसको मतलब पहिलाका नेताहरू, अहिलेका सांसद भएकाहरू, पहिलाका नेताहरू वा मन्त्री भएकाहरू, प्रधानमन्त्री भएकाहरूले गल्ती, कमजोरी, भ्रष्टाचार काण्डमा मुछेका छैनन् भन्ने मेरो कुरा होइन।
होइन? प्रधानमन्त्री र अर्थमन्त्री,
मुछिएका छन्, सुन्नुहोस्, मुछिएका छन् भने अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ र भन्ने म मान्छे हो। आफ्नो पालामा नि गरियो
प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अलिक प्रोएक्टिभ हुने हो भने त देशमा सुशासन आउने रहेछ, भ्रष्टाचार नियन्त्रण हुने रहेछ भन्ने पछिल्लो उदाहरण प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियारका प्रमुख प्रेम राईलाई यो पछिल्लो सन्दर्भमा यो राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी जो इलेक्ट्रोनिक पासपोर्ट प्रकरणमा मुछिनु भएको छ, उहाँहरूमाथि अनुसन्धान गरिहाल्नुहोस् नत्र राम्रो हुँदैन भनिसकेपछि नै समातिनु भयो उहाँहरू।
होइन। मैले भने अनुसन्धान गर्ने कुरा मैले तपाईँ दुईवटा कुरा भन्दैछु। जो अनुसन्धान गर्नुपर्ने छ अनुसन्धान गर्नुपर्छ, जोसुकै होस् कारवाहीको दायरामा आउनु पर्ने खालको छ भने ल्याउनुपर्छ, मेरो त्यसमा समर्थन रहन्छ, हाम्रो समर्थन रहन्छ। तर मैले दुईवटा कुरा चाहिँ राम्रोसँग ध्यान दिनुहोस् भन्छु। एउटा, जतिसुकै भन्नुहोस् अर्थमन्त्री स्वर्णिम वाग्लेले पार्लियामेन्टमा त्यो बोलेको कुरा गलत छ। जुन सन्दर्भमा बोल्नुभयो नि उहाँले, अनुसन्धान गर्न पाउनुपर्छ, अनुसन्धान गर्नुहोस्, बरु चाहिँ चुप लाग्नुहोस्, नत्र भने तपाईँले पनि खोल्छु भनेर ब्ल्याकमेल गरे जस्तो गर्यो। त्यो त त्यस्तो गर्न मिल्दैन। एउटा प्रधानमन्त्रीको नि बाहिर भएका अनुसार चाहिँ प्रधानमन्त्री र अख्तियारको दुइटैको गलत छ। प्रधानमन्त्रीले त्यसो भन्नुभयो भने पनि त्यसो गर्न मिल्दैन। प्रधानमन्त्री जनरल केसमा भन्न मिल्छ अख्तियारलाई, तपाईँहरूले पेन्डिङ केस नराख्नुहोस्, छिटोभन्दा छिटो अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहोस् र निष्कर्षमा पुग्नुहोस्।
त्यसमा चाहिँ निष्पक्षता होस्, कसैलाई जोगाउने आदि इत्यादि काम नहोस्, कृत्रिम रूपमा कसैलाई बलजफ्ती फसाउने पनि नहोस्, जोगाउने पनि नहोस्, तपाईँहरूको केस अगाडि बढाउनुहोस् भन्न मिल्छ, तर कुनै केसमा भन्न मिल्दैन, दबाब दिन मिल्दैन। अर्को कुरा, प्रधानमन्त्री भनेर दबाब दिएको कारणले कारवाही गर्ने हो र भने त कारवाही गर्नुपर्ने मान्छे रहेछ भने किन नगरे अख्तियारले? अख्तियारको दुइटै त्रुटि भयो, त्यो यसो चाहिँ गर्नु हुँदैन। अख्तियारले किन नगरे? गर्नुपर्छ नि।
त्यो त यो केस त एक वर्षदेखिको पेन्डिङ केस रहेछ।
पेन्डिङ केस थियो भने प्रधानमन्त्रीले दबाब दिएर गर्ने भने त अख्तियार गलत भयो नि, अख्तियार किन नगरे? किन
त्यस्तो अख्तियार तपाईँहरूले किन बनाउनु भएको, त्यस्ता व्यक्तिहरूलाई किन नियुक्ति दिएर पठाउनु भएको भन्ने प्रश्न अहिले उठ्यो नि त। त्यही भएर
हेर्नुहोस्, यो अख्तियारको मात्रै कुरा छैन, पहिलादेखि नै मैले लगातार भन्दै आएको छु होइन, राजनीतिक भागबन्डाको आधारमा नियुक्ति गर्ने काम नगरौँ भन्ने कुरामा त मैले पहिलादेखि लडिरहेको छु, सरकारभन्दा पनि लडेँ।
अदालतको त्यस्तै छ, अन्य संवैधानिक अङ्गहरूको त्यस्तै छ,
म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। म पछिल्लो पटक परराष्ट्र मन्त्री हुँदाखेरि पहिला नियुक्ति भएका, हामी सरकारमा भएका पार्टीहरूको समर्थन नभइकन त्यतिखेर सरकारमा भएका पार्टीहरूको समर्थनमा गएका राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने कुरा आयो। मैले प्रधानमन्त्री र हाम्रो कोलिसन पार्टनरको सबभन्दा ठुलो पार्टीको अध्यक्षलाई भने यसो नगरौँ, सेलेक्टिभ हौँ न, जसले राम्रो काम गरेको छैन त्यो हाम्रै पार्टीसँग सम्बद्ध भएर सिफारिस भएर गएको भए पनि फिर्ता बोलाउँ, जसले राम्रो काम गरेको छ पहिला अरू पार्टीहरूको समर्थनमा गएको भए पनि उसलाई राखिदिउँ। यो त राज्यको हो, राष्ट्रको हो नि प्रतिनिधि
त्यो खालको पोलिटिकल कल्चरै बस्न सकेन होइन हाम्रो देशमा।
हो। एक्ज्याक्टली, एकदम मैले त्यो भने। त्यस पछाडि उहाँहरूले मान्नु भएन, फिर्ता बोलाउने कुरा भयो। फिर्ता बोलाउने भइसकेपछि राजदूत नियुक्तिको कुरा भयो। मैले फेरि भने हामी सबै अरू बेलामा चाहिँ भाषण गर्ने, राजनीतिक भागभन्डा भयो त्यसैले राज्यका सबै संयन्त्रहरू बिग्रे भनेर, अनि हाम्रो बेलामा चाहिँ हामी के भन्छौँ, यो राजनीतिक भागभन्डा छोडिदिउँ है भन्यौँ हामीले। रवि लामिछाने पनि हुन्छ छलफलमा, उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्योमा होइन, गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रो केपी ओलीजी एमालेको अध्यक्ष, हाम्रो प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। मैले यसो नगरौँ, यो चाहिँ रोस्टर बनाऊँ, छानौँ, परराष्ट्र मन्त्रालयले प्रस्ताव ल्याउँछ भनेर भने उहाँहरू मान्नु भएन। मैले त रविजीलाई त केसम्म भने भने तपाईँ त अलि नयाँ ढङ्गले सोच्नु होला भनेको त तपाईँ पनि पहिला जे सोचेको थियो त्यस्तै गर्ने भनेसम्म भन्नु पऱ्यो मिटिङमा। त्यही कारण त्यो जुन प्रकारको कार्यशैली छ, हाम्रो सोच छ, त्यो गलत छ। त्यसको परिणामहरू विभिन्न ढङ्गबाट राज्यका विभिन्न अङ्गहरूमा त्यहाँ देखा परिरहेको छ। अहिलेको सरकारले पनि त्यो फेर्ने नाममा त्यही गर्दैछ, त्यही गर्दैछ, यो सुन्नु होला।
अब म तपाईँको पार्टी, हजुर, तपाईँको अब पार्टी राजनीतिक जीवनतर्फ आउन चाहन्छु। मैले सुनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तपाईँलाई ग्रिन सिग्नल दिनुभएको छ, अब मङ्सिरमा हुने महाधिवेशनबाट तपाईँ अगाडि बढ्नुहोस् भनेर, त्यसको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ अरे हो?
होइन, त्यसरी हाम्रो कुराकानी भएको छैन। हाम्रो चाहिँ रूपान्तरण र पुनर्गठन अनिवार्य छ। यदि हामीले रूपान्तरण र पुनर्गठन आफ्नो पार्टीलाई गर्न सकेनौँ, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण र पुनर्गठन गर्न सकेनौँ भने हाम्रो देशलाई हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण समृद्ध नेपाल बनाउन सक्दैनौँ।
सिधा रूपमा मङ्सिरपछि नेकपाको नेतृत्व पुष्पकमल दाहाल, माधव कुमार नेपाल अथवा झलनाथ खनाल कसले पाउनुहुन्छ तिनजना नेतामध्ये, अथवा तपाईँहरूले हस्तक्षेप गरेर लिनुहुन्छ?
म भन्दैछु, तपाईँको अघिको प्रश्नकै उत्तर दिन्छु। त्यतिसम्म हाम्रो कुरा भएको छ होइन। उहाँहरूले चाहिँ हाम्रो पूर्व पार्टी छँदाखेरि पनि पार्टी एकीकरण, एकीकृत समाजवादी लगायत अरूसँग गरिसकेपछि पनि दुवैजनाले हामी नेतृत्व छोड्छौँ महाधिवेशनमा गएर भनेर सार्वजनिक भन्नुभएको छ। यतिसम्मको कुरा हो।
त्यति मात्र होइन, क्रान्तिले साथीहरूले चाह्यो भने म फेरि नेतृत्व लिन तयार छु भनेर पनि प्रचण्डले भन्नुभएको छ।
त्यस पछाडि होइन, मूलभूत रूपमा त्यसो भन्नुभएको छैन। मूलभूत रूपमा उहाँले म छोड्ने नै हो, मैले चाहिँ अब फेरि महाधिवेशनमा गएर गर्नुहुन्न भन्नुभएको छैन।
तपाईँलाई विश्वास छ मङ्सिरबाट पुष्पकमल दाहाल प्रचण्ड पार्टीको नेतृत्वमा रहनुहुन्न भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, उहाँहरूले अहिले नेता हुनुहुन्छ, हाम्रो इतिहासमा नि ठुलो योगदान गर्नुभएको नेता हुनुहुन्छ। उहाँहरूले चाहिँ महाधिवेशन गएर हामी छोड्छौँ भनेर भन्दाखेरि यो त होइन होला भनेर कसरी भन्ने क्या? उहाँले भनेको कुरो त हामीले मान्नु पर्यो।
त्यसपछि तपाईँ पार्टीको नेतृत्वमा जाने अहिले सोचमा हुनुहुन्छ, अभ्यासमा हुनुहुन्छ, एक्सर्साइजमा हुनुहुन्छ होइन?
एक्सर्साइज भन्दा पनि मेरो सोच के हो भने मैले नेपाली कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण पुनर्गठन गर्नुपर्छ। नेपालको वामपन्थी आन्दोलनले देशको नेतृत्व गर्ने अझै पनि सम्भावना छ, तर आवश्यकता छ यतिखेर अहिले नै सकारात्मक हस्तक्षेप गरेर सिङ्गो रूपान्तरण आन्दोलनको रूपान्तर पुनर्गठन, त्यसको निम्ति आफ्नो पार्टीको त्यति मात्र होइन, वामपन्थी आन्दोलनले नेतृत्व गर्ने क्षमता राख्दछ अझै पनि।
अझै पनि वामपन्थी आन्दोलनको औचित्य छ भनेर प्रश्न उठिरहेको छ।
तर म सिधा सिधा भन्छु तपाईँलाई, यदि हामी पार्टीहरूले, वामपन्थी पार्टीहरूले आफूलाई रूपान्तर पुनर्गठन नगर्ने हो, नबदल्ने हो, गतकालको नकारात्मक अनुभवबाट शिक्षा नलिने हो, नचेत्ने हो भने चाहिँ यो विसर्जनको दिशातिर उन्मुख हुन्छ। अहिले नै सकारात्मक हस्तक्षेप गऱ्यौँ, हामी पार्टीहरूले आफूलाई रूपान्तर पुनर्गठन गऱ्यौँ, रूपान्तरित र पुनर्गठित पार्टीहरूले एकताबद्ध आफूलाई बनाए र नयाँ वैचारिकी अन्तर्गत चाहिँ अगाडि बढ्यो भने अहिले पनि नेपालमा वामपन्थी शक्तिले नेतृत्व गर्ने ठाउँमा आफूलाई पुर्याउँछन्, त्यो सम्भावना छ।
तर जेनजी आन्दोलनपछि त अझै के भनिरहेका छन् भने नेपालमा अब कम्युनिस्टहरूको मुहान नै सुक्न थाल्यो। जो नयाँ पुस्ताहरू छन् उनीहरू कम्युनिस्ट भन्ने सुन्न चाहँदैनन्, कम्युनिस्ट पार्टीको सदस्यता लिँदै लिँदैनन्, सुन्दै सुन्दैनन्। माओवादी अथवा कम्युनिस्ट भनेको त उनीहरूलाई त वाक्क दिक्क त्यो शब्दै मन पर्दैन भन्छन्। अन्त मुहानै सुक्न थालिसकेपछि
त्यस्तो होइन, मतलब त्यो कुराको एउटा हदसम्म सही कुरा छ होइन कि युवाहरूलाई हामीले नयाँ ढङ्गले प्रशिक्षण गर्ने कुरामा केही कमजोरी भएको छ, त्यो सत्य हो। तर चाहिँ नेपालमा वामपन्थी आन्दोलनको भविष्य र वामपन्थी आन्दोलनले खेल्नुपर्ने भूमिका अब समाप्त भयो भन्ने कुरा सत्य होइन। तर म फेरि भन्छु, त्यो हामीमै भर पर्छ, अरू कसैले नेपालमा वामपन्थीहरूलाई सक्न सक्दैन, विदेशी शक्तिहरूले पनि सक्दैन, नेपालका कुनै शक्तिले पनि सक्दैन। हामीले सिद्ध्याएनौँ भने बाहेक हामी आफैले आफ्नो पार्टीहरूलाई रूपान्तर पुनर्गठन गरेनौँ, नयाँ ढङ्गले सञ्चालन गर्ने हिम्मत गरेनौँ, सङ्कल्प गरेनौँ, तदनुसार व्यवहार गरेनौँ भने अरू कसैले सक्नु पर्दैन, हामी आफैले सक्छौँ। तर अहिले नै हाम्रो चेत खुल्यो, हामी सकारात्मक हस्तक्षेप गर्न तयार भयौँ र हाम्रा कम्युनिस्ट पार्टीहरूलाई आफूआफूले रूपान्तर पुनर्गठन गऱ्यौँ र रूपान्तरित र पुनर्गठित भएर एकता गऱ्यौँ भने नयाँ सिराबाट अगाडि बढ्न सकिन्छ र वामपन्थीहरूले नेतृत्व गर्ने सम्भावना छ।
त्यो नयाँ सिरामा वामपन्थी दलहरूको एकताको खास गरी ठुला दलहरू, अब नेकपा एउटा दल भयो र एमाले अर्को दल भयो, त्यो एकताको पनि कुरा रहेछ होइन। त्यसमा विद्यादेवी भण्डारीलाई संयोजक बनाएर अथवा एउटा अन्तरिम कालको एउटा नेतृत्व दिएर अगाडि बढ्ने भन्ने पनि विषय अहिले चर्चामा रहेछ, हो त्यस्तो अभ्यास भइरहेको छ।
कुनै व्यक्तिलाई अगाडि आएर त्यस्तो छलफल भएको छैन, कमसेकम मलाई त्यस्तो जानकारी छैन, त्यस्तो छलफल छैन। मेरो तिनवटा बुँदा छ अहिले हललाई समाधान। एउटा, सबैले पहिला आफ्नो पार्टीलाई फेर्न पर्यो। फेर्ने भने के भन्दाखेरि मैले पाँचवटा कुरा मैले लामो तपाईँलाई व्याख्या गर्न समय हुँदैन। एउटा, विचार सिद्धान्तमा प्रष्टता चाहियो। दोस्रो, सङ्गठनात्मक विधि पद्धतिमा चल्नु पर्यो। अब डेमोक्रेसी स्थापित गर्छु भने आफ्नै पार्टीमा अन्तरसङ्घर्षलाई स्वस्थ नबनाउने होइन, र पार्टीभित्र लोकतन्त्र सुनिश्चित नगर्ने, विधि पद्धतिमा नचल्ने, सामूहिक नेतृत्वमा नचल्ने, संस्थागत कार्यप्रणाली नचल्ने, नेता कार्यकर्ताको उचित मूल्याङ्कन नचल्ने भयो र व्यक्तिवाद र गुटवाद आयो भने पार्टी बन्दैन। दोस्रो, त्यहाँ करेक्सन गर्नु पर्यो। तेस्रो, पार्टीभित्र नेपालको राजनीतिमा जो भ्रष्टीकरण छ, नेपाली कम्युनिस्ट आन्दोलन छ र हाम्रो पार्टीमा पनि छ, त्यो भ्रष्टीकरणलाई शुद्धिकरणको प्रक्रियामा लैजानु पर्यो। चौथो, जनता जो मजदुर, किसान, श्रमजीवी, मध्यम वर्ग जसले यो पार्टी बनायो, आन्दोलन बनायो, यत्रो परिवर्तन ल्यायो, त्योसँगको सम्बन्ध खुकुलो भएर उपल्लो वर्गसँग सम्बन्ध सम्पर्क बढ्दै गएको छ, त्यसलाई सच्याउनु पर्यो र त्यही श्रमजीवी वर्गसँग हाम्रो सम्बन्धलाई, उत्पीडित वर्ग र समुदायसँग सम्बन्धलाई कसिलो बनाउनु पर्यो। पाँचौँ, विज्ञान र प्रविधिको सङ्गठन निर्माणमा पनि, आन्दोलनमा पनि, चुनावमा पनि हामीले चाहिँ प्रयोग गर्न जान्नु पर्यो। यो पाँचवटा कुरा सच्यायो भने हामी सक्छौँ। अब त्यसको निम्ति चाहिँ विभिन्न पात्रहरूको आफ्नो भूमिका हुन्छन्, तर अहिले कुन पात्र भन्ने कुरा बेला भइसकेको छैन। तिनवटा बुँदा, आफ्नो पार्टीलाई रूपान्तर पुनर्गठन गरौँ, नेपाली कम्युनिस्टहरूको छुट्टै छुट्टै पार्टीहरूलाई एकताबद्ध गरौँ, एकताबद्ध तर यथास्थितिको अन्त गरेपछि यथास्थितिको एकता गरेर हुँदैन। तेस्रो, नयाँ वैचारिकमा जाउँ। नयाँ वैचारिकी भनेको मार्क्सवाद छोडिदिने, वामपन्थ छोडिदिने, समाजवादको छोडिदिने भन्ने होइन, तर त्यसलाई नेपालको विशेषतामा सृजनात्मक रूपले कसरी लागू गर्ने भनेर चाहिँ आफ्नो विशेषताको राजनीतिक कार्यदिशा, संगठनात्मक विधि, कार्यनीतिहरू तयार गरेर अगाडि बढ्नु।
त्यो एमालेसँगको एकता भनौँ न, सहकार्यको त अब चुनाव भयो भने अलिकति सहकार्य होला, नत्र अहिले त्यति सम्भावनाको विषय भयो। एकताकै कुरा छ, एकतामा चाहिँ उता केपी शर्मा ओलीलाई ब्याक गर्न सकियो भने र यता पुष्पकमल दाहालहरू त अब तयार नै हुनुहुन्छ होला, कोही एकजना पात्रलाई संयोजक बनाएर अगाडि बढेर एकता गर्न सकिन्छ, नत्र हाम्रो भविष्य छैन, हामी सबै डुब्छौँ भन्नेमा निष्कर्षमा नेताहरू पुगेका भन्ने चर्चा पनि छ।
होइन, हामीले यो पार्टीहरूलाई रूपान्तर र पुनर्गठन गरेर सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको रूपान्तर र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँदै एकता गर्नुपर्छ भन्ने चेतनामा त छैन,
भनेको एमालेसँग अब एकता हुने सम्भावना सकिएकै हो अथवा तत्काललाई अहिले त्यो सम्भावना छैन?
होइन, तत्काल देखिँदैन, तर त्यो सम्भावनालाई को ढोका बन्द गर्नु हुँदैन। मैले भने नि, रूपान्तरित र पुनर्गठित पार्टीहरूको एकता, अनि त्यो एकताले अझ कम्युनिस्ट आन्दोलनलाई रूपान्तर पुनर्गठन।
तपाईँहरूको समस्या भनेको त केपी शर्मा ओली हो नि होइन? तपाईँहरूको समस्या भनेको पात्र भनेको केपी शर्मा ओली हो। केपी शर्मा ओलीलाई
व्यक्तिलाई त्यसरी नठड्याउँ न। अब कसैले चाहिँ प्रचण्ड हो समस्या भन्देला, कसैले चाहिँ झलनाथ हो भन्देला, कसैले महिला नै हो भन्देला,
यो त हो नि। अहिलेको समस्या भनेको त पुराना पुस्ताका ती नेताहरू जो म्युजिकल चेयरमा वर्षौसम्म बसे उनीहरू नै समस्या भनेर जनताले भनिसके नि त्यो कुरा त।
होइन, उहाँहरूले पनि सोध्दै हुनु होला नि त, होइन। त्यही त, जनताले जे अहिले अभिव्यक्त गरिराखेको छ अथवा परिस्थिति अहिले जस्तो छ त्यो कुरालाई नेतृत्व टिमले पनि बुझेर इतिहासमा उहाँहरूले गरेको योगदानको उच्च सम्मान गर्ने, अब पनि उहाँहरूको भूमिका खेल्ने ठाउँ उहाँहरूले उहाँको अनुभवबाट शिक्षा लिएर पार्टीमा कतिपय कुरा काम गर्न पर्छ भने त्यस ठाउँ पनि बनाउँदै हामीले अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र हामीले पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने लिडरसिप टिमले सोचिरहेको होला नि त।
म अलिकति राष्ट्रिय राजनीतिमा आउन चाहन्छु। कतिपयले भू राजनीतिसँग पनि जोड्छन्। कतिपयले के भन्छन् भने 12 बुँदे सम्झौताका पक्षधर दलहरू र 12 बुँदे सहमति आफैमा अब त्यो औचित्यमाथि प्रश्न उठ्यो भन्न थालेका छन् र राष्ट्रिय सहमति खोजौँ। अब नयाँ शक्ति, परम्परागत पुराना शक्तिहरू र अन्य जति जति शक्तिहरू छन् त्यो सबैको एउटा चाहिँ वार्ता गरौँ, संवाद गरौँ र नयाँ एउटा सम्झौता गरौँ भन्ने एउटा फेरि बहस पनि सुरु भएको रहेछ।
म राष्ट्रिय सहमति कायम गरौँ आधारभूत मुद्दाहरूमा भन्ने कुरासँग सहमत छु। के के मुद्दा हो त भन्दाखेरि राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र हितसँग सम्बन्धित विषयहरूमा परराष्ट्र नीति र कूटनीतिका मामलाहरूमा हामी सहमति खोजौँ। दोस्रो, राष्ट्रिय सुरक्षाको मामलामा पनि सहमति खोजौँ। तेस्रो, नेपालको विकासका सन्दर्भमा भयो के भने एउटाले एउटा कुरा गर्छ, अर्कोले आधारभूत मूल्यहरूमा हाम्रा केही दृष्टिकोणमा त अन्तर छन्, त्यहाँ सबै मिल्दैन। जस्तो हामी समाजवादमा जान चाहन्छौँ, संविधानले समाजवाद उन्मुख राज्य भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। अहिलेको सरकार र कतिपय पार्टीहरू सरकार भन्दा तिनलाई त्यो मतलब छैन, हामीलाई त्यो मतलब छ, किन हामीले लडेर ल्यायो होइन। त्यस कारणले त्यो कुरामा केही मतभेदहरू छ, तैपनि तत्काल एउटा कुरामा त सहमति छ, सुशासन, समृद्धि र सामाजिक न्याय स्थापित हुनुपर्छ। अहिलेको प्रमुख राष्ट्रिय कार्यभार त्यो हो। त्यो कुरामा फन्डामेन्टल आधारभूत कुरामा सहमति कायम गर्नु त बन्ने नबढ्ने भयो होइन। तेस्रो कुरा, यस्ता मुद्दाहरूमा हामीले सहमति, राष्ट्रिय सहमति कायम गर्नुपर्छ र देशभित्रका सबै देशभक्त शक्तिहरू, सुशासन, समृद्धि र सामाजिक न्यायका पक्षधर शक्तिहरू र अहिलेको लोकतन्त्रको मुख्य उपलब्धिहरूलाई मान्ने शक्तिहरूको बिचमा एकता चाहिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदा उहाँको भव्य स्वागत भयो र उहाँले त्यो के पनि त्यहाँ भन्नुभयो भने अब पुरानो ब्यागेजेसहरू लिएर हामी आएका छैनौँ, हामी नयाँ सहमति, नयाँ खालका कुराकानी संवाद लिएर आएका छौँ भनेर उहाँले भन्नुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई दुईवटा कुराबाट हेरौँ न। नेपालको कुनै नेता हाम्रो छिमेकी भारतको सत्तारूढ पार्टीले निमन्त्रण गरेर जानु र उहाँको स्वागत हुनुलाई नकारात्मक टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता छैन।
सम्बन्धमा रिसेटको कुरा गर्नुभयो उहाँले।
म अब त्यहाँ चाहिँ आउँदैछु, दोस्रो बाटो। यो पहिलो कुरा मैले। दोस्रो कुरा, रिसेट भनेर के भन्नु खोज्नु भयो? हामी पुरानो ब्यागेज सहित छैनौँ भनेर के भन्नु खोज्नु भयो? इतिहासदेखि हामीलाई छोडिआएका मुद्दा जो छ, history left over by history भन्छौँ हामी, जस्तो हाम्रो असमान सन्धि सम्झौताको मुद्दा, त्यो चाहिँ हामीले छोडिसक्यौँ, अब हामी नयाँ भन्न खोज्या हो कि? हामीले चाहिँ यो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको लिम्पियाधुरा लिपुलेख कालापानी सुस्ताको मुद्दाहरू उठाउँदैनौँ भन्न खोज्या हो कि होइन? त्यो त परिभाषित हुनु पऱ्यो नि, प्रष्ट हुनु पऱ्यो नि। त्यस कारणले हामीले नेपालको र भारतको सन्दर्भमा इतिहासले छोडेका प्रमुख मुद्दाहरूलाई हल गर्ने कुरालाई हामीले आफ्नो नेपाल भारत सम्बन्धको एजेन्डाभित्र राख्नुपर्छ। त्यसलाई छोडेर रिसेट भन्नुभयो भने त्यो गलत, त्यसलाई छोड्या हुनाले हामीले चाहिँ ब्यागेज छैन भन्नुभयो भने गलत विचलन हुन्छ। होइन, हामी चाहिँ भर्खर सरकारको नेतृत्वमा आछौँ, त्यस कारण पहिला सरकारमा बस्दाखेरि यो हामीले गरेका थियौँ, यो लागू गरेनौँ भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। अब हामी सरकारमा जाँदाखेरि तिनवटा कुराको आधारमा हाम्रो सम्बन्ध अगाडि बढाउँ भन्नुहुन्छ भने सही हुन्छ। पारस्परिक सम्मान र समानता त्यो राष्ट्रिय सार्वभौमिक सत्ता सम्पन्न दुई मुलुकहरूको बिचको एउटा सम्बन्धको प्रमुख आधार त्यो हो। दोस्रो पारस्परिक लाभ हित, तेस्रो नेपाल र भारतको सन्दर्भमा सम्बन्धका केही विशिष्ट पक्ष पनि छन् हैन। हाम्रा ओपन बोर्डर छ, हाम्रा जनस्तरका सम्बन्ध छ, हाम्रा सांस्कृतिक सम्बन्धहरू छन्। ती सबै सम्बन्धहरूले पनि हाम्रा द्विपक्षीय सम्बन्धलाई विशिष्ट आयाम दिएका छन्, तिनलाई पनि ध्यान दिएर काम गरौँ भन्ने यतिसम्म ठिक छ। तर रिसेट भनेर पहिला कुरा छोडिदिउँ, सम्बन्ध सन्धि सम्झौताको कुरा पनि छोडिदिउँ, नेपालको भूभागको कुरा पनि छोडिदिउँ, वा हामी ठगिएका अरू केही कुरा छन् त्यो पनि छोडिदिउँ भन्नुभयो भने त्योभन्दा ठुलो विचलन केही हुँदैन, त्यसमा सहमत हुन सकिन्न।
अन्त्यमा अब बालेन सरकारलाई, रासोपा सरकारलाई तपाईँको सुझाव के छ र पुराना दलहरूलाई पनि, कङ्ग्रेस र एमालेलाई जो अहिले प्रमुख प्रतिपक्षी दलहरू भनौँ न, अब मिलेर अगाडि नबढ्दासम्म एकदमै कमजोर अवस्थामा सदनमा देखिनुहुन्छ उहाँहरू, कसरी अगाडि बढ्ने, प्रतिपक्षी दलहरू कसरी अगाडि बढ्ने?
मेरो त्यसमा तिनवटा छ। जो हामी पहिला परिवर्तनको निम्ति मुख्य भूमिका निर्वाह गऱ्यौँ, बिचमा सरकारमा पनि गयौँ, हामीले के काम सकारात्मक पनि गऱ्यौँ, तर नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण समृद्धिको कामलाई फड्कोमा पुर्याउन सकेनौँ। त्यसले गर्दाखेरि जनतामा असन्तुष्टि, आक्रोश र निराशा पैदा भयो। त्यसको परिणामस्वरूप जनताको परिवर्तनको आकांक्षाको अभिव्यक्तिको रूपमा अहिलेको जनादेश र यो सरकार बन्यो। यसलाई स्वीकार गर्दै आफूलाई सच्याउन तयार हो भनेर मैले अरू पार्टीहरूलाई भन्छु, स्थापित पार्टीहरूलाई, होइन, हुनैपर्छ। र त्यस पछाडि यो लोकतन्त्रको रक्षा गर्न लोकतान्त्रिक शक्तिहरूले एजेन्डामा सहकार्य गरौँ, देशलाई बचाउन देशभक्त शक्तिहरूको बिचमा एकता कायम गरौँ भन्ने म भन्छु। यो सरकार र यो पार्टीलाई के भन्छौँ, रासपालाई भने निर्वाचित अधिनायकवादको दिशातिर नजानुहोस्। तपाईँहरूको नियतमा म अहिले नै धेरै शङ्का गरिराख्दिनँ, शङ्काको लाभ अझै पनि दिन तयार छौँ, ठिक कुरा गर्नुहुन्छ भने समर्थन गर्नुपर्छ भन्ने प्लिड गरिन्छ। तर तपाईँहरू निर्वाचित अधिनायकवादको दिशातिर जाने खतरा छ, किनभने तपाईँहरूको पार्टीको विशेषता विश्वभर देखा परेको राइट पपुलिजमको ट्रेन्डको अभिव्यक्ति हो, होइन? दक्षिणपन्थी लोकरिजाइवाद ती शक्तिको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हिटलर जन्माउने खतरा, मुसोलिनी जन्माउने खतरा वा विश्वमा अहिले पनि देखा परेका अरू डेमोक्रेटिकली इलेक्टेड तर अथोरिटेरियन डिक्टेटरसिप चलाइरहेका, आफ्नो देशमा करोडौँ जनताले तिनीहरूको विरुद्ध नो किङ्स भनेर प्रदर्शन गरिरहेको स्थितिहरू हुनसक्छ। ख्याल गर्नुहोला। र तपाईँहरूले चाहिँ ऐतिहासिक अवसर पाउनुभएको छ सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा। यसमा लोकतान्त्रिक विधि पद्धति र कानुनको शासनको अपेक्षा नगर्नुहोस्, जनताप्रति जिम्मेवार हुनुहोस् र समय उद्घाटन, यो के अरे विमोचन, शिलान्यासमा खर्च नगर्ने कुरासम्म त ठिक छ, तर नेपालको सामाजिक राजनीतिक व्यक्तित्वहरू, विभिन्न उद्योग व्यवसायका मान्छेहरूले आफ्नो कुरा राख्नै नपाउने, छलफल गर्नै नपाउने, केही एउटा कोटरी मात्रै छलफल गरेर बस्ने, त्यो कुरा ठिक छैन।
सार्वभौम संसदमा मन्त्री र प्रधानमन्त्रीलाई देख्नै नपाउने,
देख्नै नपाउने, होइन, यो कुरा ठिक छैन।
हस्, धन्यवाद। यहाँको अमूल्य समय र विचारको धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Hot Seat, brought to you by
Extreme Energy Drink.